नमस्ते साथीहरू, BA BSW third इयरको इङ्ग्लिसको नयाँ च्याप्टरमा हजुरहरूलाई स्वागत छ। आजको चाहिँ Can We Know the Universe: Reflections on a Grain of Salt by Carl Sagan. Okay, यो चाहिँ सिम्पल एसे हो होइन, एकदम कम्प्लेक्स एसे होइन। यति बुझ्नु कि युनिभर्स कत्रो छ होइन, एउटा ग्रेन अफ साल्टबाट चाहिँ हामीले बुझ्न सक्छौँ भने एउटा यो कस्तो भन्दाखेरिमा हामीले मेटाफोरहरू युज गर्छौँ नि केही कुरालाई एक्सप्लेन गर्न, त्यस्तो हो। अनि एउटा पोएटिक मेडिटेसन हो होइन, ह्युमन क्युरियोसिटी, यो क्युरियोसिटी कत्रो छ त यो संसार होइन, यसो एउटा नुनको दानाको तुलनामा यो संसार कत्रो छ त, यसरी पनि सोच्न सक्छौँ। अथवा नुनको दाना हेर्नुहोस्, त्यति नै हामी हो, त्यो संसार कत्रो छ त भन्ने एउटा डिप एउटा हुन्छ नि एनालोजीहरू युज गरिएको छ। के छ पढौँ है त। Carl Sagan's essay, Can We Know the Universe? Reflections on a Grain of Salt is a powerful and poetic meditation on human curiosity, the power of science and the limitations of perceptions. त्यही अघि मैले जे भने त्यही हो। फर्स्ट पब्लिस चाहिँ यो ब्रोकाज ब्रेन भन्नेमा भएको थियो, Reflection on the Romance of Science. यसले चाहिँ सागन्सको deep appreciation for both the mystery and knowability of the universe. उसले के भनेको छ भन्दाखेरिमा यो संसार चाहिँ मिस्ट्री पनि हो, मतलब के छ कसो छ मान्छेलाई थाहा पनि छैन। अर्को चाहिँ नोएबल पनि हो कि, मतलब धेरै कुराहरू चाहिँ मान्छेलाई थाहा छ पनि। उसले चाहिँ कति पोइन्टमा चाहिँ गडको एक्जिस्टेन्सलाई पनि छ भनेको छ होइन, किनकि मिस्ट्री हो नि त, कति कुराहरू त अनएक्सप्लेनेबलै छ नि त। संसार बन्यो, कसरी बन्यो, लाइफ बन्यो, मान्छे बन्यो होइन, एउटा ह्युमन साइकोलोजी बन्यो, साइन्स बन्यो, कसरी बन्यो त, यहाँ एउटा मिस्ट्री पनि छ। तर त्यहीँनिर चाहिँ एउटा फ्याक्ट्स पनि छ कि। सो दुइटै चिजको ब्यालेन्स छ। साइन्सले मिस्ट्री एक्जिस्ट गर्न सक्दैन अथवा म्याजिक एक्जिस्ट नै गर्न सक्दैन भन्न सक्दैन, तर साइन्ससँग फ्याक्ट्स पनि छ। सो उसले एउटा कन्ट्रास्ट पनि देखाएको चाहिँ छ है। ओके, अनि अब हामी अर्को पोइन्टमा जान्छौँ। के छ भन्दाखेरिमा Carl Sagan's opens with humbling metaphor, a grain of salt. He asks readers to imagine how at such a grain under an electron microscope, what appears to be ordinary becomes a stunning geometrical structure of atoms ordered in a crystalline pattern. Okay, एकदमै इन्ट्रेस्टिङ मेटाफर हो। एउटा ग्रेन अफ साल्ट भनेको एउटा नुनको एउटा धुलोलाई मात्र हामीले माइक्रोस्कोपमा हाल्यौँ भने, इलेक्ट्रोन माइक्रोस्कोपमा हाल्यौँ भने त्यही एउटा नुनको ढिक्काभित्र नै हामीले संसार देख्न सक्छौँ कि त्यहीँनिर एटम छ, एउटा प्याटर्नमा बसेको छ, सबै चिजहरू कस्तो मिलेर बसेको छ होइन, क्रिस्टलाइन प्याटर्नमा छ। अनि stunning geometrical structure of atoms छ होइन। हामीले पढायो नि त स्कुलमा प्रोटोन, इलेक्ट्रोन, न्युट्रोन, ती चिजहरू त एउटा नुनको धुलोमा छ नि त। सो त्यो प्याटर्न पनि एउटा संसार नै त्यो एउटा नुनको धुलोमा पनि देख्न सक्छौँ हामीले। This simple image serves as a gateway to much larger discussion about the universe. यो एउटा सानो कुराले मात्रै युनिभर्स कत्रो छ भन्ने एउटा डिस्कसनवाला पोर्सनमा चाहिँ हामी पुग्न सक्छौँ। Sagan emphasizes that even the smallest object like a grain in salt contains, sorry, okay. Sagan emphasizes that even the smallest object like a grain of salt contains within it the key of understanding the universe if we look closely enough. So उसले के भन्छ भने एउटा सानो अब्जेक्टले नै हामीलाई संसार देखाउने, संसार बुझाउने एउटा अन्डरस्ट्यान्डिङ राख्दछ। He uses this to illustrate the beauty of scientific inquiry. उसले चाहिँ यो एउटा इमेज चाहिँ साइन्सको इन्क्वायरी, साइन्सले दिन सकेको हामीलाई एक्सप्लोरेसनको एउटा ब्युटी पनि देखाएको छ। कसरी चाहिँ साइन्सले चाहिँ हामीलाई beyond the surface of things पनि हेर्न दिन्छ। जस्तै यदि साइन्स एक्जिस्ट गर्दैन थियो भने हामीले त्यो ग्रेन अफ साल्टलाई ग्रेन अफ साल्ट मात्रै देख्थ्यौँ, तर साइन्सको एक्जिस्टेन्सले, माइक्रोस्कोपको एक्जिस्टेन्सले होइन, त्यो रिसर्चको एक्जिस्टेन्सले चाहिँ ओके यो नुनको एउटा धुलो पनि आफ्नो संसार हो भन्ने चाहिँ एउटा कन्फ्रन्ट गरेको छ है त। He confronts the philosophical question, can we truly know the universe? हो के हामीले पुरा ब्रह्माण्ड, पुरा संसार नै चिन्न सक्छौँ त? कति सम्भव छ त यो? At first glance the vastness and complexity of the cosmos might seem beyond the human comprehension. Yes, एकचोटि सट्ट हेर्दाखेरि चाहिँ यो जुन भास्टनेस छ, जुन यो कम्प्लेक्सिटी छ नि कस्मसको, यो पुरा ब्रह्माण्डको, यो ह्युमन कम्प्रिहेन्सनभन्दा बाहिर छ जस्तो लाग्छ। तर सँगै सागनले आर्ग्युज पनि के गर्छ भन्दाखेरिमा साइन्सको कारणले, रिजन र अब्जर्भेसनको कारणले we can gradually uncover its working. So साइन्सको थ्रुबाट चाहिँ हामीले बिस्तारै यसको रिजनहरू, यसको एक्जिस्टेन्सहरूप्रति चाहिँ भेट्टाउँदै जान सक्छौँ भनेको छ। He compares this process to assembling a jigsaw puzzle. एउटा पजलहरू हुन्छ नि, मानौँ हामीले बनाउँथ्यौँ नि पहिला स्कुलमा अथवा खेल्दाखेरि पनि त्यो पजलहरू धेरै पिसेसहरू हुन्छ, त्यो जोड्दै जोड्दै गएपछि एउटा बल्ल एउटा स्ट्रक्चर बन्छ नि। सो यो पनि त्यस्तै हो, हामीले स्ट्रक्चरहरू खोज्दै जानु पऱ्यो, भेटाउँदै जानु पऱ्यो, तब बल्ल प्रपरली चाहिँ यो चिज हो भन्ने चाहिँ हामीले प्रुफ गर्न सक्छौँ भन्ने सागनको एक्सप्लेनेसन छ। Sagan also reflects on the nature of scientific skepticism. He criticizes dogmatic thinking, both religious and scientific, that limits open inquiry. For Sagan, science is not a fixed set of facts, but a dynamic process, always questioning, always refining. He insists that our capacity to learn and evolve intellectuality is what makes knowing the universe not only possible but inevitable if we persist. Simple छ, के भन्न खोजेको भन्दामा Sagan also reflects on the nature of scientific skepticism. So सबै कुरा चाहिँ साइन्सको मात्र होइन, बोथ रिलिजियस र साइन्टिफिक्सको चाहिँ लिमिटेड ओपन इन्क्वायरीहरू छ। For Sagan, science is not fix set of facts but a dynamic process. Science भनेको चाहिँ एउटा डाइनामिक प्रोसेस हो, अगाडि बढिराख्ने, सिकिराख्ने, चेन्ज भइराख्ने एउटा प्रोसेस हो। Always questioning, always refining. साइन्सले चाहिँ सधैँ क्वेसन सोध्छ र सधैँ चेन्ज भइरहेको छ कि कहिले पनि साइन्स फिक्स छैन। आज जे अल्बर्ट आइन्स्टाइनले भने त्यही कुरा ध्रुव सत्य हुन्छ भन्ने छैन, भोलि चेन्ज पनि हुनसक्छ। That is science. He insists that our capacity to learn and evolve intellectuality is what makes knowing the universe not only possible but inevitable. So हाम्रो एउटा क्यापासिटी छ नि, जति लर्न गर्न सक्छौँ, जति इन्टेलेक्चुअलिटी ग्रो गर्न सक्छौँ, त्यसले चाहिँ पोसिबल छैन युनिभर्सको बारेमा जान्नलाई, होइन? सिम्पल छ भनेको युनिभर्स एकदम भेग छ, युनिभर्सको बारेमा जान्नलाई चाहिँ थोरै गाह्रो नै छ भन्ने जस्तो चाहिँ हामीले देख्छौँ है त। ल, की थिम्स के छ त थिम भन्दाखेरिमा the power of scientific perspective. The electron microscope reveals the unseen world, showing that reality is far richer than what our senses perceive. So एउटा माइक्रोस्कोपले मात्रै, साइन्टिफिक पर्सपेक्टिभले मात्रै यो संसार चाहिँ जे हामीले देखेका छौँ त्योभन्दा निकै नै फरक छ भनेर देखाइदिन्छ। Science help us transcend our natural limitation. साइन्सले चाहिँ हाम्रो नेचुरल लिमिटेसन, हाम्रो नेचुरल क्यापेसिटीलाई चाहिँ इन्हान्स गर्ने काम गर्छ। Human curiosity and humility. So Sagan balances awe at the universe complexity with confidence in human intelligence and perseverance. So सागनले चाहिँ एउटा ब्यालेन्स बनाउने होइन, युनिभर्सको कम्प्लेक्सिटीहरूलाई चाहिँ क्वेसन गर्ने एउटा बाटो बनाइदिएको छ। He promotes a sense of wonder without losing scientific rigor. उसले चाहिँ एउटा सेन्स अफ वन्डर मान्छेको ह्युमन क्युरियोसिटीलाई बढाइरहेको छ जहिले पनि होइन। एउटा मान्छे चाहिँ कस्तो भन्दाखेरि इच्छुक प्राणी हो क्या, जस्तै कसैले केही भनिदियो भने कसरी भयो के भयो भनेर खोज्ने प्राणी हो क्या। सो त्यो एउटा वन्डरनेसले गर्दा पनि मान्छेलाई चाहिँ साइन्सप्रतिको एउटा ट्रस्टमा चाहिँ ढालेको छ है त। Okay, so now we have skepticism and open mindedness. True understanding requires questioning beliefs and being open to evidence, even when it challenges deeply held views. Science thrives on uncertainty and revision, not dogma. So, simple कुरा भनेको के भन्दाखेरिमा एउटा कुनै पनि ठाउँमा चाहिँ क्वेसनिङ चाहिँ हुन पर्यो कि क्वेसन सन्दा त पाउनु पर्यो नि, यो सही हो भने किन सही हो, होइन भने किन होइन, अनि एभिडेन्स छ भने के हो त सत्य कुरा, के हो त गलत कुरा भन्ने जान्ने एउटा बाटो खोल्न पर्यो। सो यो एउटा च्यालेन्जको कुरा पनि हो। साइन्सले चाहिँ यो चिजलाई चाहिँ थ्राइभ गर्छ कि अनसर्टेनिटी रिभिजनहरूमा चाहिँ अघि बढिरहेको हुन्छ। कुरा त्यही नै हो। Unity of the cosmos. The same atmospheric principles govern both the grain of salt and the stars in the sky. एउटै प्रिन्सिपल, जुन प्रिन्सिपल छ नि, जुनमा चाहिँ हामीले सानो नुनको धुलोमा नि संसार देख्यौँ अथवा जुन हाम्रो संसार छ, दुवैको एटमिक प्रिन्सिपल भनेको सेम हो। प्रोटोन, न्युट्रोन, इलेक्ट्रोन हुन्छ, सबैको त्यही हो। अक्टेट स्टेट जुन हामीले पढ्यौँ नि स्कुलदेखि, एसपिडिएफ सबै जे हुन्छ नि, सानो कुरामा पनि त्यही हो, ब्रह्माण्डमा पनि त्यही हो। सो त्यही सानो सानो चिजले नै बनेको भनेको यो चाहिँ सानो चिजले नै संसार बनेको भन्ने देख्न सक्छौँ। This reflects the underlying unity of all matter on reinforcing that the universe is knowable through consistent law. So हरेक चिज एउटै सिद्धान्तबाट, एउटै बाटो, एउटै मार्गबाट बनेको हो भने यो संसारको चाहिँ कन्सिस्टेन्ट लज अथवा नोएबल छ, जान्न सकिन्छ भन्ने कुरा चाहिँ यसले गरेको छ। सो मेमोरेबल कोट एउटा छ यसमा, एकदमै मन परेको थियो, त्यही भएर मैले राखेको छु। If we want to know the universe, the universe is knowable, but it is not required that we know the universe, that depends on us. कस्तो मिनिङफुल छ कि if we want to know the universe, the universe is knowable. यदि हामी युनिभर्सको बारेमा जान्न चाहन्छौँ भने युनिभर्सको बारेमा बुझ्न सक्छौँ, तर it is not required that we know the universe. यो आवश्यक चाहिँ छैन कि हामीलाई ब्रह्माण्डकै बारेमा थाहा होस्। जान्न चाहन्छौँ भने सम्भव छ, तर आवश्यक चाहिँ छैन। यो हामीमा निर्भर गर्छ, कति हामीलाई चाहिएको, जति हामीले बुझ्न चाहेको त्यति चाहिँ युनिभर्सले हामीलाई बुझाइदिन्छ। The universe does not owe us understanding, but our desire to understand what it is, what makes us uniquely human. So हामीले जति चाहन्छौँ त्यति युनिभर्सले चाहिँ हामीलाई सिकाउन सक्छ भन्ने यो कोट निकै नै राम्रो छ। त्यसपछि critical understanding. This essay serves not just as scientific reflection but also a philosophical statement. Sagan blends empirical science with poetic imagination, advocating for a worldview that is both grounded and expansive. He invites us to embrace our role as seekers, to never stop questioning, and to find profound meaning in the pursuit of knowledge, even in something as small as grain of salt. So basic भनेको यो एउटा साइन्टिफिक रिफ्लेक्सन मात्र होइन, एउटा फिलोसफिकल स्टेटमेन्ट हो। हुन्छ नि, मान्छेले रिसर्च गरेर एउटा ह्युमन साइन्सलाई अन्डरस्ट्यान्ड गरेर बोलेका कुराहरू हुन्। उसले चाहिँ इम्पेरिकल साइन्सलाई चाहिँ पोइटिक इमेजिनेसनसँग ढालेको छ सागनले, होइन। प्रपर साइन्स पनि र हाम्रो जुन मिस्ट्री छ, हाम्रो जुन वर्ल्ड छ नि, त्यसको एक्जिस्टेन्स पनि राम्रो मिश्रण छ। Invites us to embrace our role as seekers. हाम्रो जुन रोल हुनुपर्छ नि त्यो भनेको एउटा सिकर्स हो, खोजिरहने होइन, क्वेसन सोधिरहने अनि मिनिङ पाउने के, प्रोफाउन्ड मिनिङ खोज्ने चाहिँ हाम्रो काम हो भनेर जुन उनले भनेका छन्, निकै नै सुन्दर भनेका छन्। Even in something as small of grain of salt, एउटा नुनको धुलोको जत्रोमा पनि क्वेसन उठाउने, क्वेसन सोध्ने चाहिँ हामीले गर्न सक्नुपर्छ। सो सिम्पल च्याप्टर थियो, यसो हेर्दाखेरि अप्ठ्यारो जस्तो लाग्छ तर निकै नै सिम्पल छ। कुरा यति नै हो, एक्जाममा केही आयो भने यिनै प्रसङ्गहरूबाट केही न केही लेख्न सकिन्छ। बुझ्नु कि यो च्याप्टरको सारांश भनेको चाहिँ संसार भनेको नुनको धुलो नै हो। नुनको धुलोमा जे जे संसार देख्न सक्छौँ, संसारको नियम पनि त्यही हो, प्रिन्सिपल पनि त्यही हो र त्यही प्रिन्सिपलमा संसार चल्छ। अनि हामीले संसारलाई जति बुझ्न खोज्छौँ नि, संसारले, यो ब्रह्माण्डले हामीलाई त्यति बुझाइदिन्छ। यो चाहिँ हामीमा निर्भर गर्छ, हामी कति सिक्न चाहन्छौँ, कति बुझ्न चाहन्छौँ। यसलाई फिलोसफिकल वेमा पनि हेर्न मिल्यो। कुनै मान्छेले कति प्रगति गर्न सक्छ त, जति त्यो मान्छेले गर्न सोचेको छ अथवा गर्न चाहन्छ। यदि त्यो मान्छे प्रगति गर्न चाहन्न भने त्यो मान्छेले प्रगति गर्न सक्दैन। तर कुनै मान्छेले प्रगति गर्न चाहन्छ, आफ्नो जिन्दगीलाई उत्थान गर्न चाहन्छ भने उसले गर्न सक्छ, तर जति उसले त्यति मिहिनेत गर्छ र जति उसले चाहन्छ। So this is simple as that. अब हामी अर्को च्याप्टरमा भेट्नेछौँ। यो च्याप्टरको लागि thank you very much.